वेदकोट उद्योग वाणिज्य सङ्घका महासचिवज्यू लगायत यो कार्यक्रममा उपस्थित सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनी सबैमा वेदकोट नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक न्यानो नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। वेदकोट नगरपालिका र युएनडिपी को साझेदारीमा हामीले यो काम गरिरहेका छौँ। यो काम सञ्चालन गर्नका निमित्त, समन्वय गर्नका निमित्त, यो कामलाई राम्रो किसिमले सम्पादन गर्नका निमित्त वेदकोट नगरपालिका र युएनडिपीले स्विड नेपाललाई यो कार्यक्रम सञ्चालन गर्नका निमित्त उपलब्ध गराएको छ र स्विड नेपाल र वेदकोट नगरपालिका युएनडिपी बसेर हामीले कसरी कार्यक्रम सञ्चालन गर्ने, किसानहरूका बिचमा कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा के के काम गर्न सकिन्छ भन्ने कुरालाई हामीले कार्ययोजना बनाएर त्यो कामलाई अगाडि बढाएका छौँ। यहाँहरूलाई सर्वविदित नै छ र हामीले यो आज पछिल्लो चरणमा प्रत्येक वडामा रहेका किसान दाजुभाइ दिदीबहिनीहरूलाई पोली हाउस निर्माण गर्नका निमित्त यो सामग्री हामीले हस्तान्तरण कार्यक्रम रहेको छ। यसमा कृषि सामग्रीहरू रहेका छन्, बिउ बिजनहरू रहेका छन्, टनेल निर्माण गर्ने सामग्रीहरू रहेका छन्, लगायतका यो मलखाद देखि लिएर विभिन्न यो हामीलाई अति आवश्यक पर्ने चिजहरू हामीले हस्तान्तरण कार्यक्रम रहेको छ। त्यसकारणले यो यसको सही ढङ्गले सदुपयोग गर्नका निमित्त सबैलाई म विनम्रतापूर्वक ढङ्गले नगरपालिकाको तर्फबाट अनुरोध गर्न चाहन्छु। यहाँहरूले जुन लक्ष्य र जुन उद्देश्य छ त्यो लक्ष्य र उद्देश्य अनुसार यहाँहरूले कामलाई अगाडि बढाउनु हुनेछ। साँच्चीकै वेदकोट नगरपालिकाको कृषि क्षेत्र, कृषिमा पनि तरकारी लगायतका विभिन्न किसिमका हामीले कृषि उत्पादन गरिरहेका छौँ। यसलाई सहज होस् भन्नका निमित्त यो कार्यक्रमलाई अगाडि सारेका छौँ र यहाँहरूले यसमा राम्रो काम गर्न सक्नुभयो भने आगामी दिनमा पनि यहाँहरूलाई प्रोत्साहन गरिनेछ, यस्ता कार्यक्रमहरू आउनेछ र अरूलाई पनि यो कार्यक्रमलाई विस्तार गरिनेछ। यहाँहरूले यो कार्यक्रमलाई राम्रोसँग काम गर्न सक्नु भएन, राम्रोसँग हाम्रा लक्ष्य र उद्देश्य जुन ढङ्गले पुरा गर्नुपर्ने हो त्यो ढङ्गले यदि यहाँहरूले हामीले गर्न सकेनौँ भने यहाँहरूले पनि प्रोत्साहन पाउनुहुन्न, यो कार्यक्रमलाई विस्तार पनि हुन सक्दैन र यो क्लोज हुनेतर्फ जान सक्छ। त्यस कारणले गर्दाखेरि कृषि र पशुपालनलाई मुख्य रूपमा अहिले कोभिड-19 कोरोना भाइरस को जुन किसिमले प्रभाव परिरहेको छ, खास गरी रोजगारी गुमाएका, स्वदेशमा र विदेशमा रोजगारी गुमाएका मानिसहरूलाई र रोजगारी गुमाएका र विस्थापित भएका व्यक्तिहरू र त्यसमा पनि अझ विपन्न परिवार र त्यसमा पनि एकल महिला लगायतका एकदमै गरिब परिवारहरूलाई हामीले छनौट गरेर यो कार्यक्रम अगाडि बढाउन खोजेका छौँ। यो कार्यक्रमलाई राम्रो किसिमले यहाँहरूले काम गर्नुहुनेछ र वेदकोट नगरपालिकाको यो साँच्चीकै यो काम गर्दाखेरि हामीले यसरी आय आर्जनतर्फ, उत्पादनतर्फ र हामीले स्वरोजगारतर्फ हामी आफैले काम गर्न सक्यौँ, हामी यति मानिसहरूलाई हामीले काम दिन सक्यौँ भन्ने किसिमको त्यो किसिमको गर्व हामीलाई पनि फिल होस्, त्यो किसिमले तपाईँहरूले काम गर्नुहुनेछ र त्यो काम गर्दाखेरि भोलि हामी आज वितरण मात्रै होइन, भोलि तपाईँहरूको।
यो पल्लो नेपाल मेला के कार्यक्रम नेपालीले लिएको नेपाल धरामा आउनु।